कृपाबाट हामीहरूको यस पावन भूमिमा कौशिक गोत्रीय श्री कर्णबहादुर रेग्मीज्यूका सम्पूर्ण परिवारहरूको आयोजकत्वमा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज सातौं दिनको यो सत्रमा हामीहरू समुपस्थित छौँ। श्रीमद् भागवतको पाठ पारायण हामीहरूले पूर्ण गरेका छौँ। भगवानले यहाँहरूलाई र यहाँहरूको पितृहरूलाई जुन यहाँहरूको सङ्कल्प छ, जुन यहाँहरूको इच्छा छ, त्यो इच्छाहरूलाई पूर्ण गर्दै कृपा गर्नुहुनेछ। भगवानसँग यो प्रार्थना छ। अब हुन त श्रीमद् भागवतका कथा कथा होइनन्, अथाह हुन्, जति भने पनि सकिँदैन। तैपनि संक्षिप्त रूपबाट मैले यहाँहरूलाई सार निवेदन गर्न गइरहेको छु। यहाँहरू सावधान भएर सुन्नुहोला। केवल थोरै समय हामीहरूले सार संक्षिप्त कथालाई श्रवण गरिसकेपछि हामीहरूले उता हरिकीर्तनको प्रारम्भ गर्नेछौँ र त्यसपछि फेरि हरिकीर्तनलाई उता सुरु गराइसकेपछि हामीहरूको यहाँका कर्मकाण्डका कुराहरू छन् धेरै, त्यो कर्मलाई अगाडि बढाइ नै रहनेछौँ। हामीहरूले कीर्तन हुँदै गर्छ, हामीहरूले यताको कर्मलाई पनि अगाडि बढाउनेछौँ। तिल अर्चना वैभव लीलाहरूलाई वर्णन गर्दै भगवानले गरेको विवाह, द्वारकापुरीको निर्माण र भगवानले गरेका विवाहहरू, ती विवाहहरूलाई भगवानले विशेष विशेष परिस्थितिका कारणले गर्दा भगवान द्वारकाधीशले 16,108 रानीहरूलाई पाणी ग्रहण गर्नुभयो द्वारकापुरीमा। त यसपछि जेठी रानीबाट अथवा श्री रुक्मिणी आमाबाट कामदेव, जुन कामदेवलाई भगवान देवाधिदेव महादेवको रोषाग्निमा परेर जलेर भस्म हुन परेको थियो, उही महादेवको वरदान अनुसारले नै उनी कामदेव भगवानका सबैभन्दा ज्येष्ठ पुत्र अथवा जेठा छोरा प्रद्युम्न भनेर अवतार लिनुभएको थियो। प्रद्युम्नले रतिलाई ल्याएर द्वारकापुरीमा आएको सम्बन्धको प्रसङ्ग पनि हामीहरूले श्रवण गरेका थियौँ। छोरीहरूलाई जन्म दिनुभयो, द्वारकापुरी भरिभराउ भयो। भगवानको छोरा प्रद्युम्न, प्रद्युम्नका पुत्र हुनुहुन्थ्यो अनिरुद्ध। अनिरुद्धको विवाह रोचनाका साथमा भएको थियो। रोचना र अनिरुद्धको विवाहको प्रसङ्गमा रुक्मिणीको दाजु रुक्मीलाई बलरामजी महाराजले वध गरिदिनु भएको थियो, किनभने अहङ्कार अत्यन्त अन्याय गरेका कारणले गर्दा उनको वध भयो। भगवान शिवजीका परम भक्त वृकासुर, भगवान शिवजीका परम भक्त बाणासुर थिए। ती बाणासुर भनेको साक्षात् प्रहलादजी महाराजका नाति बाणासुर हुन्। ती बाणासुर भगवान शिवजीका परम भक्त थिए। भगवान शिवजीलाई नै आराधना गर्दा गर्दै, पूजा गर्दा गर्दै भगवान शिवजीबाट उनले धेरै हातहरूलाई प्राप्त गरेका थिए। ती धेरै हातहरूलाई प्राप्त गरेका 2 सहस्र भन्छ, 1000 हातहरूलाई उनले प्राप्त गरेका थिए। किनभने ताण्डव नृत्यमा विभिन्न प्रकारका वाद्यहरूलाई बजाउनको लागि उहाँलाई हातहरू धेरै चाहिए भनेपछि भगवान देवाधिदेव महादेवले हजारौँ हात प्रदान गर्नुभएको थियो। उनी अत्यन्त बाहुबली थिए र उनकी एउटी छोरी थिए। छोरीको नाम उषा, उषा नाम गरेकी छोरी थिइन्। यता फेरि पनि बाणासुरले भगवान शिवजीलाई आराधना गरेपछि मलाई हजुरले दिएका यी हातहरू अत्यन्त धेरै भए, बल धेरै भयो, तागत धेरै भयो, लड्ने योद्धा कोही पनि पाइएन, हजुरसँग म लड्न चाहन्छु भनेर भगवान महादेवलाई नै भन्यो। ल हेर्नुहोस् त, आफू कसरी लड्नु? भगवानलाई पनि आपत भयो। भगवानले भन्नुभयो, जहिले तेरो यो दरबारको झन्डा टुट्नेछ, भङ्ग हुनेछ, त्यो दिन तँसँग युद्ध गर्न सक्ने योद्धा तैँले प्राप्त गर्नेछस्, तिमीले प्राप्त गर्नेछौ, म तिमीसँग युद्ध गर्दिनँ भनेर भगवान भोलानाथ पन्छिनु भयो। त यता बाणासुरकी छोरी उषा कुमारी अवस्थामा थिइन्। उनले सपनामा अत्यन्त सुन्दर कुमारसँग विवाह गरेको सपना देखिन्। उठिन्, चिच्याइन्, कराइन्। त्यहाँ चित्रलेखा नाम गरेकी एउटी सेविका थिइन्। ती सेविकाले के गर्न जान्दथिन् त ती योगमाया थिइन्। तिनले तिनै लोकका जस्तोसुकै व्यक्तिहरूको भए तापनि चित्र कोरिदिन्छन् जस्ताको तस्तै, नहेरिकनै चित्र लेखिदिन्छन् जस्ताको तस्तै। यस्तो प्रकारको चित्रलेखा नाम गरेको सखी थिइन्। उनले सम्झाइन्, बुझाइन्, ठिकै छ, त्यो यदि कहीँ पनि रहेछ तिमीसँग साथ विवाह भएको, सपनामा भए पनि विवाह त भयो, त्यो विवाह भएको पुरुष यदि तिनै लोकमा कहीँ छ भनेपछि त्यसको खोजी मैले गर्नेछु भनेर चित्रलेखा, योगिनी चित्रलेखाले आश्वासन पनि दिइन्।
त्यसपछि उनले चित्र कोर्दै कोर्दै गए, किनभने सामान्य व्यक्ति त त्यति सुन्दर हुन सक्दैन, त्यति सुन्दर अलङ्कार लगाएको हुन सक्दैन। सबभन्दा पहिला उनले इन्द्र आदि गरेका देवताहरूको स्वरूप बनाए, यिनीहरू होइनन् भने। साराका सारा ब्रह्मादि देवताहरूको चित्र बनाइन्, होइन भने। त्यसपछि राजा महाराजाहरू, ठुल्ठुला राजा महाराजाहरूको चित्र बनाइन्, यो पनि होइन भने। अन्तिममा आयो द्वारकाधीश श्रीकृष्णको पालो। द्वारकाधीश श्रीकृष्णको चित्र बनाइसकेपछि अलिअलि मिल्दोजुल्दो छ, सबै होइन भन्ने फेरि, किन नाति र हजुरबाबुको चेहरा अलिअलि मिल्ने स्वाभाविकै भयो। त्यसपछि प्रद्युम्नको चित्र बनाएको धेरै अंश मिल्यो यिनीसँग, तर यिनी चाहिँ होइनन् भने। त्यसपछि फेरि अनिरुद्धको चित्र बनाएको यिनै हुन् भनेर भने। एक आपसमा सल्लाह भयो, रातिमा नै उतातिर द्वारकापुरीमा सुतेका अनिरुद्धलाई निदाएको निदाई नै उठाएर उनीहरूले ल्याएर आए। कति योगले युक्त भएका रहेछन् हेर्नुहोस् त। निदाएकै बेलामा उठाएर ल्याएर चित्रलेखाले उषा भएको ठाउँमा ल्याएर राखिन्, उनीहरूको साँचै नै विवाह भयो। तर न त यता द्वारकापुरीवासीलाई थाहा छ, न त यता बाणासुर इत्यादिलाई थाहा छ, कसैलाई थाहा छैन। यिनीहरूको गोप्य रूपमा विवाह भयो। पछाडि कुनै मन्त्रीले उषाको कुमारीपन नष्ट भएको भन्ने कुरा सङ्केत गरिदिइसकेपछि राजाले भित्र गएर अन्तर्क्रियामा गएर हेर्दाखेरि कुमार अनिरुद्ध महाराजलाई देखेपछि अनिरुद्धसँग युद्ध भयो। अनिरुद्धलाई बन्दी बनाए यिनले, बाणासुरले अनिरुद्धलाई बन्दी बनाए। बन्दी बनाएर आफ्नो कारागारमा कैद गरेर राखे। त्यही कुरा नारद मुनिले गएर द्वारकाधीश श्रीकृष्णलाई पनि भनिदिनु भयो। भगवान श्रीकृष्णले भगवान देवाधिदेव महादेवको वरदान पनि तत्प्रकृतिको नै त्यही अनुसारको नै भएका कारणले गर्दा आफ्नो पौत्रलाई छुटाउने, नातिलाई छुटाउने एउटा बहाना, अर्को बाणासुरसँग युद्ध त गर्नै छ, बाणासुरको अहङ्कारलाई पनि ध्वस्त पार्नु छ। भगवान मन्त्रीगणहरूका साथमा त्यहाँ आउनुभयो। आइसकेपछि बाणासुरका साथमा युद्ध भयो। उसले बाणासुरले फेरि शिवजीलाई भन्यो, हे देवादेव महादेव, मलाई जहिले आपद पर्छ त्यहिले सहयोग गर्छु भनेको होइन, आज सहयोग चाहिएको छ मलाई भनेर फेरि उल्टो भगवान शिवजीलाई आफ्नो पक्षबाट युद्ध गर्नको लागि अनुरोध गर्यो। अब शिव र भगवान नारायण युद्ध त के नै गर्नुहुन्थ्यो र त्यहाँ लीला गर्नुभयो, केही लीला भयो। पछाडि ज्वरोको छोडाछोड भयो। देवादेव महादेवले माहेश्वर ज्वरो छोड्नुभयो, उता विष्णु भगवानले फेरि अथवा कृष्ण भगवानले सीता ज्वरो छोड्नुभयो। एक अवस्थामा ज्वरो लड्न लागेका थिए, त्रिशिर स्वयंले स्तुति गरे र सबैले प्रार्थना गरिसकेपछि भगवानले ज्वरोलाई शान्त पारिदिनु भयो र बाणासुरका 1000 हातहरूमध्ये 996वटा हातलाई काटिदिनु भयो, जम्मा 4वटा मात्रै हात बचाएर राख्नुभएको थियो। फेरि महादेवले प्रार्थना गर्नुभयो, यो मैले वरदान दिएको हात थियो, त्यस कारणले 4वटा हात त बचाइदिनै पर्यो भनेर भन्नुभयो र बाणासुरको 4वटा हात बचे, अरू सबै भगवानले छेदन गरिदिनु भयो। त्यसपछि बाणासुरकी छोरी उषाको विधिवत रूपबाट अब विवाह संस्कार विवाह पनि भयो र द्वारकापुरीमा यसरी अनिरुद्धको विवाह पनि भयो। त यो प्रसङ्गलाई पनि श्री सुखदेवजी महाराजले राजर्षि परीक्षितजी महाराजलाई एउटा भगवानको वैभव र भगवानको लीला चरित्रको प्रस्तुत गर्ने क्रममा गर्नुभएको छ। यसपछि नृग नाम गरेको राजाले धेरै गौदान गरेका, तर उनले गरेको गाई एउटा ब्राह्मणलाई दिएको अर्को ब्राह्मणलाई फेरि दिन पुगेका कारणले गर्दा त्यो ब्रह्मस्व लाग्यो उनलाई। त्यो ब्रह्मस्व लागेका कारणले उनी छेपारो बनेर जन्मिरहेका। द्वारकाधीशका सुपुत्र राजकुमारहरू विचरण गर्दै गर्दाखेरि इनारमा ठुलो छेपारोलाई देखेपछि द्वारकाधीशलाई गएर निवेदन गरे। भगवान्ले स्पर्श गरिदिँदा बित्तिकै उनको पनि उद्धार भयो। भन्नुको तात्पर्य के त भन्दा जति पनि श्रापित थिए, जसलाई श्राप परेको थियो, ती सबै श्रापबाट मुक्त गर्नको लागि भगवान्ले एउटा एउटा बहाना बनाउनु भयो र सबैलाई उद्धार गरिदिनु भयो। ती नृग नगरका राजाले ती कुमारहरूलाई समेत उपदेश के दिनुभयो त भन्दा सबैभन्दा डरलाग्दो विष भनेको नै ब्रह्मस्व हो। ब्रह्मस्वलाई कसैले पनि ग्रहण गर्नु हुँदैन, खानु हुँदैन। ब्रह्मस्वले 21 कुललाई जलाउन सक्छ, त्यस कारणले सावधान हुनु भनेर नृग राजाले यस्तो प्रकारले गरेको उपदेश पनि यहाँ वर्णन गर्नुभएको छ। त्यसपछि बलरामजी महाराज तीर्थयात्रा गर्न जाने क्रममा शुद्ध व्रत पनि उहाँको हातबाट भएको छ। तीर्थयात्रालाई जानुभयो र स्वयं यही क्षेत्रमा पनि तीर्थयात्रा गर्दै गर्दै बलराम आउनुभएको छ। भक्तवत्सल भगवानको जय, भगवानको जय। अब भगवानले आफूलाई कतिवटा बनाउनु भयो त? 16,109वटा बनाउनु भयो। एउटा त परम योगेश्वरमय, अरू सबै प्रत्येक रानी कहाँ, प्रत्येक रानीको दरबारमा एउटा एउटा कृष्ण।
भनेर भगवानले 16,108वटा अन्य रूपहरूलाई पनि बनाउनु भएको थियो। त्यस कारणले 16,108वटा कृष्णले 16,108वटी नै रानीका साथमा सधैँभरि निवास गरेको प्रसङ्गलाई नारद मुनिले भगवानको गार्हस्थ्य अवलोकन गर्ने क्रममा प्रत्यक्ष प्रमाण दिनुभएको छ। किनभने रुक्मिणी कहाँ गयो उही कृष्ण, सत्यभामाकोमा गयो उही कृष्ण, कालिन्दीकोमा गयो उही कृष्ण, जाम्बवतीकोमा गए उही कृष्ण, जहाँसुकै कृष्ण भइसकेपछि नारद मुनिलाई बल्ल थाहा भयो भगवान त सर्वान्तर्यामी हुनुहुन्छ, सर्वस्वरूप हुनुहुन्छ, सर्वं विष्णुमयं जगत, सर्वं विष्णुमयं गिरोङ्गवदः सर्वस्वरूपो भवौ भने जस्तै गरेर भगवानले पनि यो 16,108वटा कृष्णलाई अन्य कृष्णहरूलाई बनाएर प्रत्येक दरबारमा एउटा एउटा कृष्णलाई राख्नु भएको छ। कतिपयले यही प्रसङ्गलाई लिएर के भन्छन् त भन्दाखेरि तिम्रा भगवान्ले त यस्तो यस्तो गरेका, यति विवाह गरेका, अब भगवान नै कति बन्नुभयो, हजुर हामी पनि त उही भगवानको अंश भनेपछि उही भगवान भएन, जतिवटा हामीहरू छौँ सबैले विवाह गरेकै छौँ त। अनि पछि यज्ञ गर्नु त पर्छ। राजसूय यज्ञ गर्नका लागि सबै राजाहरूबाट सहमति लिनु पर्थ्यो। युधिष्ठिरजी महाराजले आफ्ना भाइहरूलाई एक एकतिर जानको लागि आज्ञा दिनुभयो। नकुललाई एउटा दिशातिर, सहदेवलाई एकातिर, अनि यस्तो प्रकारले सबैलाई एक एकतिर पठाइदिइसकेपछि भगवानले विचार गर्नुभयो कि अरू सबैतिर गएर दिग्विजय गर्न र सहमति लिनलाई सजिलो छ, तर जरासन्धसँग गएर सहमति लिन धेरै गाह्रो छ। किनभने ऊ त बलियो छ, बलियो भएका कारणले गर्दा जरासन्धबाट यत्तिकै सहमति लिन गाह्रो छ। एक अर्को कुरा, जरासन्धले अहिले दान यज्ञ गरिरहेका छन्। दान यज्ञ भनेको आफूसँग जे छ त्यो सबै माग्नेलाई दिइराखेका छन्। यस्तो समयमा उनीसँग गएर राजसूय यज्ञको अनुमति पाउन साह्रै गाह्रो हुन्छ भन्ने भगवान्ले बुझेर अर्जुनलाई र भीमसेनलाई लिएर जरासन्धको यज्ञ स्थलमा जानुभयो, राज्यमा जानुभयो। ब्राह्मण बनेर जानुभएको थियो। ब्राह्मण बनेर गएको बेलामा भिक्षा माग्नुभयो भगवान, अथवा तिनैजनाले भिक्षा माग्नुभयो। जरासन्ध महाराज, यदि हजुरले हामीहरूले मागेको दिनुहुन्छ भने हामीहरूले भिक्षा माग्छौँ। उहाँहरूले शर्त राख्नुभयो र भिक्षा माग्नुभयो। भिक्षा माग्दा अरू केही भिक्षा होइन, हामीहरू क्षत्रियहरू हौँ, म तिम्रो पहिलाको शत्रु कृष्ण हुँ, यिनी भीमसेन हुन् र यिनी अर्जुन हुन्, तिनजना मध्ये एकजनासँग तपाईँले द्वन्द्व युद्ध गर्नुपर्छ भनेर भगवान्ले यसरी द्वन्द्व युद्धको भिक्षा मागिसकेपछि जरासन्धले भीमसेनसँग युद्ध गर्ने यस्तो प्रकारको विचार गरे र भीमसेनलाई गदा दिएर धर्मयुद्ध भयो। 27 दिनसम्म युद्ध हुँदाखेरि पनि भीमसेनले जरासन्धको वध गर्न सक्नु भएन। भगवान्ले एउटा सङ्केत गर्नुभयो, एउटा कुनै वृक्षको हाँगामा गएर पात तोडेर यसरी च्यातेर देखाइदिनु भयो, जरासन्धलाई मार्नको लागि यसरी च्यात्नुपर्छ भन्नुभयो, सङ्केत यही हो। त्यसपछि यताको यता यताको यता फालिदिनुपर्छ भन्नुभयो। दुवैतिर फालेपछि जरासन्धको वध भयो। जरासन्धको वध हुँदा बित्तिकै साराका सारा राजाहरू जति पनि हुनुहुन्थ्यो त्यहाँ बन्दी बनेका राजाहरू सबैलाई नै भगवान्ले मुक्त गराइदिनु भयो। सबै भगवानको शरण परे। भगवान्लाई अत्यन्त प्रख्यात श्लोक, सबैको मुखमा उच्चारण हुने जुन श्लोक हो त्यो श्लोकद्वारा स्तुति पनि यिनै राजाहरूले गरेका हुन्। कुन स्तुति भन्दाखेरि कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे कृष्ण भगवान, हे वासुदेव भगवान, हे हरि, हे परमात्मा, हे प्रणतहरूको क्लेशलाई दुःखलाई नाश गर्नेवाला भगवान गोविन्द, हजुरलाई नमस्कार छ, नमस्कार छ भनेर यही स्तुति गरिएको हो। त यस्तो प्रकारले स्तुति गर्नुभयो। पछाडि गएर युधिष्ठिरजी महाराजले राजसूय यज्ञ प्रारम्भ गर्नुभयो। तापनि यो मेरो लागि होइन, आफ्नै लागि गाली गरिरहेको छ भन्ने कुरा भगवान्ले बुझ्नुभएको थियो। चुप लागेर बस्नुभयो। भीमसेन इत्यादिलाई रिस उठ्यो, उहाँहरूले किन तैँले यसरी बकबक गर्दैछस् भनेर उल्टो प्रतिवाद गर्न खोजेको बेलामा उसले भीमसेन इत्यादिलाई पनि गाली गर्यो। भक्तको लागि गरेको गाली भगवान्ले सहन गर्न सक्नुहुन्न। भक्तको अपमान भगवान्ले सहन गर्न नसकेका कारणले तुरन्त सुदर्शन चक्रलाई बोलाएर भगवान्ले यो शिशुपालको शिर छेदन गरिदिनु भयो। अब शिशुपालको वध भयो। शिशुपाल त एउटा जय र विजय मध्येको एउटै हो। शिशुपाल र दन्तवक्त्र बनेर आएका थिए। शिशुपालको वध भयो। शिशुपालको वध मात्रै होइन, उद्धार भयो। यज्ञ प्रारम्भ भयो। यज्ञ गर्ने बेलामा सबैले एउटा एउटा जिम्मेवारी, एउटा एउटा कर्म गर्नुभयो। भीमसेन भान्से बन्नुभयो, दुर्योधनलाई कोषाध्यक्ष बनाइयो, सहदेवलाई पूजाको लागि नियुक्त गरियो, नकुललाई द्रव्य जुटाउन, गुरुको सेवा गर्नका लागि अर्जुन, कृष्णले गुरुहरूको चरण धुने काम र पत्तल इत्यादि उठाउने काम, सरसफाइको काम लिनुभयो। द्रौपदीहरूले अन्य सेवाको काम गरे। सबैले एउटा एउटा कार्य गरेर राजसूय यज्ञ पुरा भयो। त यसपछिको प्रसङ्गमा एक त यी राजसूय यज्ञबाट पनि दुर्योधनलाई कता कता नमज्जा लागेको थियो, किनभने यिनीहरूले यत्रो ठुलो काम गरे भनेपछि अलिकति डाहा गर्नेवाला, रिस गर्नेवाला टाढा खोज्नु पर्दैन भन्छन् नि कतिपय ठाउँमा, त्यही पनि हो। र उनीहरूले यसरी उनीहरूलाई राम्रो लागेको थिएन। पछाडि मय दानवले बनाइदिएको दरबारमा गएको बेलामा दुर्योधनको अपमान द्रौपदी माताबाट हुन पुग्यो। त्यसकारणले आमा बहिनीहरू, आमा दिदी बहिनीहरू अथवा हामीहरू पनि सबै नै कसैलाई केही पर्यो भने, कोही लोटे गरे केही भयो भने, अप्ठ्यारो परेको बेलामा यदि हामीहरूले उसलाई उपहास गऱ्यौँ भने त्यसले भोलि गएर हामीलाई पिर्न सक्छ। द्रौपदीको यति मात्रै गल्ती हो, कहिल्यै गल्ती नगर्नेवाली द्रौपदीले आज मय दानवले बनाएको सुन्दर भवनमा दुर्योधन आएको बेलामा दुर्योधनलाई भ्रान्ति भयो। यसो हेरेको पानी भए जस्तो देख्यो, त्यो पानी भएको ठाउँ रहेछ नि, कस्तो तलाउ नै तलाइ रहेछ भनेर धोतीलाई यसो उठाएर हिँडेको बेलामा त्यहाँ पानी नै रहन्छ। त्यो त सबै धरती पानी जस्तो जलमय देखिएको थियो, जल जस्तै टल्किएको धरती थियो भुइँ। अलि पर पुगेको त्यहाँ त पानी छैन जस्तो देखियो, तर त्यहाँ पानी थियो, उसले बुझेन। त्यहाँ गएर ऊ चोपलियो। चोपलिसकेपछि अन्धाको छोरो अन्धो, आँखा नदेख्ने भनेर माथिबाट द्रौपदीले यति मात्रै उपहास के गरेकी थिइन्। त्यही उपहास नै साराका सारा कौरवहरूको पासो र उनको लागि दुःखको पनि माध्यम बनेर आयो। त्यसकारणले कसैलाई पनि दुःख पर्यो, कोही लोटे, कसैले चिनेनन् बुझेनन् भनेपछि तिनीहरूलाई बुझ्न सक्ने बनाउने सकेसम्म आफूले प्रयास गर्ने हो, नभएपछि उनीहरूलाई उपहास गर्नु हुँदैन। महाभारतको प्रमुख कारण बन्यो महाभारत भयो। महाभारतमा अब पाण्डवहरूले जितेको कुरा त यहाँहरू सबैलाई अवबोध नै छ। यसपछि साल्वहरूको वध गराउनु भयो। साल्ववधको प्रसङ्गमा दन्तवक्त्रले आएर भगवान्सँग प्रतिशोध गर्न खोजेको बेलामा भगवान्ले दन्तवक्त्रको पनि वध गरिदिनु भयो। यसपछि भगवान्को ब्रह्मण्यता सुदामा चरित्रको माध्यमबाट प्रस्तुत गरिएको छ। सूर्यग्रहणको बेलामा भगवान्ले विभिन्न प्रकारका यज्ञ गर्दै गर्दा गोकुलवासी अथवा वृन्दावनवासीसँग पनि भगवान्ले भेटघाट गर्नुभएको छ। उनीहरूलाई यो कथा हामीहरूले लामो गरेर व्याख्या गरेर सुनाउन सकेनौँ, क्षमा चाहन्छु। आखिर सङ्केत गर्दै गर्दै हामीहरू जाने हो। आज श्रीमद् भागवतको पाठ पुरा भएको छ। हामीले पुरा गर्ने भनेकै पाठको माध्यमबाट हो। कथा त अथाह छन्, हामीले कथा भनेको मात्रै, यसलाई नबुझेर कथा भनेको कि जस्तो लाग्छ मलाई, यो त अथाह हो, यसलाई हामीहरूले व्याख्या कहाँ गरेर सक्छौँ र। तर जे जति हामीहरूले भनेका छौँ तिनै कथाहरू नै हामीहरूको लागि पूर्ण रहनेछन्, यो भगवान्सँग निवेदन छ। 56 कोटी यदुवंशीहरूको विस्तार भएको छ। यदुवंशीहरू विस्तार त भयो, भइसकेपछि के हुन्छ त भन्दाखेरि अहङ्कार अभिमान एउटा एउटा न्युबाट सबैलाई आएको हुन्छ कतै कतैबाट। यता द्वारकाधीशका आफ्नै सन्तानहरू पनि एक दिन विचरण गर्नको लागि भनेर गएको बेलामा पिण्डारक नाम गरेको ठाउँमा पुगे। त्यो पिण्डारक नाम गरेको ठाउँमा विभिन्न प्रकारका ऋषिमुनिहरू ल्याएर आएर सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। भगवान् श्रीकृष्णको कथालाई गाइराख्नु भएको थियो। विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि गरेका ऋषिहरू त्यहाँ आउनुभएको थियो। उहाँहरू पनि जानुभयो, ओहो यिनीहरू त्रिकालदर्शी त्रिकालदर्शी भन्छन्, यिनीहरू साँच्चैका त्रिकालदर्शी हुन् कि होइनन् विचार पनि हुन्छ, यिनीहरूलाई अब हामीहरूले एउटा अभिनय गर्नु पर्यो भनेर साम्ब नाम गरेका राजकुमारलाई एउटा छोरी मान्छे नारीको स्वरूपमा बदलेर, नारीको भेषमा बदलेर अनि गर्भिणी नारी अथवा गर्भमा बच्चा भए जस्तो बनाएर गएर सोद्धा भए, हे ऋषिमुनिहरू हो, हजुरहरू त त्रिकालदर्शी हो, अब योबाट यो गर्भिणी हाम्री पत्नी हो, योबाट छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भन्नु पर्यो भनेको उहाँहरूले यो आफूलाई गरेको तिरस्कार जस्तो सम्झिनु भयो। किनभने यत्तिकै बेकसुर निरपराध भगवान्का भक्तहरूलाई गएर विघ्न गर्नुहुन्छ, भगवान्को सत्सङ्ग गरिराखेको बेलामा विघ्न गर्ने एक त नराम्रो, दोस्रो उटपट्याङ, कति उटपट्याङ भन्दाखेरि रङ्ग्याएर लगेका छन्, नाटक गरेर लगेका छन्, जान्छन् कि जान्दैनन् भनेर परीक्षा लिएको भनेर उहाँहरूलाई ऋषिमुनिहरूलाई त्यस्तो प्रकारले परीक्षा लिन खोज्नुहुन्छ। दुर्वासा इत्यादि ऋषिहरू हुनुहुन्थ्यो त्यहीँ। ऋषिले उठेर श्राप दिनुभयो, हो ठिक छ, यो गर्भ, यसको पेटमा गर्भै छ, यहाँबाट छोरा पनि जन्मिन्न छोरी पनि जन्मिन्न, यहाँबाट एउटा मुसल जन्मिन्छ, त्यो मुसलले तिमीहरूको कुल विनाश गरिदिन्छ भनेर भन्नु। अब यही नै एउटा निहु बन्यो। नभन्दै त्यहाँबाट पेटबाट निकाल्दाखेरि त मुसल निस्कियो, ठुलो फलामको, यो जस्तो प्रकारले ढिकीमा लाग्नेवाला हुन्छ नि धान कुट्ने, त्यस्तै आकृतिको एउटा मुसल निस्कियो। त्यसले वंश विनाश गर्छ भनिसकेपछि के गर्ने त, उनीहरू डराए, गएर अक्रूर इत्यादिसँग सल्लाह लिएर त्यसलाई घोटेर अनि चन्दन जस्तो बनाएर फलामलाई जति हुन्छ ढुङ्गामा घोटेको घोटे घोटेको घोटे गरेर चन्दन जस्तो बनाएर समुद्रमा फालिदिए। त्यो नै त्यहाँ लेउ बन्यो। हुँदै हुँदै त्यहाँबाट एक प्रकारको घाँस निस्कियो, जसलाई हामीले यहाँ इकिरो एरक जे भनिन्छ त्यस्तो प्रकारको धारिलो प्रकारको एउटा घाँस बनेर त्यो निस्कियो। यता बचेको एउटा सानो टुक्रा थियो, यो टुक्रा त के नै होला भनेर त्यो टुक्रालाई फालेको माछाले खायो। त्यो माछाले खाइसकेपछि त्यो माछालाई एउटा बोटेले फेला पार्यो। त्यसलाई लगेर काट्दाखेरि उसको पेटबाट फेरि फलामको टुक्रा निस्कियो। त्यो सुन्दर फलामको टुक्रा थियो, घोट्दा घोट्दा त्यस्तो भएको। आखिर निमित्त, श्रापको निमित्त पनि त्यहीँ थियो। त्यो सुन्दर फलामको टुक्रालाई लगेर आरनमा लगेर बाण बनाइयो र त्यो बाण जरा नाम गरेको ब्याधाको हातमा पुग्यो। यसरी तारतम्य बुनियो। हेर्नुहोस् त, यस्तो भइसकेपछि अब यदुवंशीहरूको बिस्तारै बिस्तारै जति पनि छन् द्वारकावासीहरू, उनीहरूको तेज कम हुन थाल्यो। ब्राह्मणको श्राप परिसकेपछि यदुवंशीहरूको तेज एकदम मन्द हुन थाल्यो। एक दिनको कुरा हो, श्री द्वारकामा देवर्षि नारद मुनि पुग्नु भएको थियो। वसुदेवजी महाराजले देवर्षि नारद मुनिलाई प्रार्थना गर्नुभयो कि हे नारद मुनि, वास्तवमा मैले गर्नुपर्ने कर्म के हो, मैले कति कर्म गर्न सकेँ, कति कर्म गर्न सकिनँ। वसुदेवजी महाराज जो भगवानका साक्षात पिता हुनुहुन्छ, उहाँले यस्तो विनम्रतापूर्वक नारद मुनिलाई प्रार्थना गर्नुभएको छ, मुक्तिको लागि के गर्नुपर्छ, सजिलै मुक्ति हुने उपाय बताइदिनुहोस् भनेर भनेको। नारद मुनिले मुक्तिको लागि सबैभन्दा सजिलो उपाय भनेको भागवत धर्म हो भन्दै नवयोगेश्वरहरूले विदेहराज निमिलाई बताएको भागवत धर्मको बारेमा उपदेश गर्नुभयो। नवयोगेश्वरहरू भनेका कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, आविर्होत्र, द्रुमिल अनि चमस र करभाजन हुनुहुन्छ। उहाँहरू एक दिन हिँडिराखेको बेलामा निमि राजाको दरबारमा एउटा महोत्सव भइराखेको थियो। महोत्सवमा आएका सबै आउँथे जान्थे, राजाले सबैलाई हेरिराखेका थिए। त्यही बेलामा ती नवयोगेश्वरहरूलाई देखेपछि आफूले त्यहाँको सभापतिको आसनलाई छोडेर गएर ती नवयोगेश्वरहरूलाई हात जोडेर सोध्नुभयो कि दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। मानवहरूको मानव शरीर भनेको अत्यन्त दुर्लभ छ। सबभन्दा दुर्लभ भनेको नै यो मानव चोला हो, मानव शरीर हो। सबभन्दा अमूल्य रत्न भनेको पनि यो मानव शरीर नै हो। यो बराबरको अमूल्य रत्न हामीहरूले जति कमाए पनि त्यो हुन सक्दैन। हेर्नुहोस् त, यो छ भनेपछि सबै छ, यो छैन भने केही पनि छैन। यही छ र त गलामा हार छन्, यही छ र त हातमा बालाहरू छन्, यही शरीर छ र त शरीरमा अलङ्कार छ, घरमा कपडा वस्त्र आभूषणहरू छ, छैन भनेपछि केही छ? छैन। त्यसकारणले सबैभन्दा अमूल्य रत्न भनेको यो के हो त भन्दाखेरि शरीर हो। भगवानको, श्याम सुन्दर भगवानको, श्री हरि भगवानको। अध्यात्म र यो धरतीमा नराम्रा पदार्थहरू मात्रै छैनन्, नराम्रा चिज मात्रै छैनन्, यहाँ राम्रा चिजहरू पनि छन्। हामीहरूलाई जुन चाहियो त्यही राम्रो पदार्थलाई लिनुपर्छ, नराम्रोलाई त्याग्नुपर्छ भन्ने प्रकारको प्रसङ्ग पनि यहाँ वर्णन गर्दै अन्तिममा तत्त्वज्ञान, परम तत्त्वज्ञानको बारेमा श्री सुखदेवजी महाराजले आज्ञा गर्नुभयो। यसपछि कर्म नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कर्म जसले राम्रो कर्म गर्यो त्यसले राम्रो फल पाउने, जसले कुकर्म गर्यो त्यसले नराम्रो फल पाउने हो। एउटा कदरीय ब्राह्मणको प्रसङ्गलाई पनि ल्याएर सुनाउनुहुन्छ। एकजना ब्राह्मण हुनुहुन्थ्यो, सधैँभरि कमाउने मात्रै, तर कहिल्यै पनि दान पनि नगर्ने, भोग पनि नगर्ने, खाना पनि नखाने, परिवारलाई पनि नदिने, कमाएको कमाइ गर्ने गर्यो भने के हुन्छ त त्यो? आखिर एक दिन न एक दिन बिग्रेर जाने होइन। त्यो कदरीय ब्राह्मणले यस्तै यस्तै गरेका थिए। पहिला त धनी थिए, पछाडि अलिकति भएको आधा आधी जति चोरहरूले लुटेर गए, आधा आधी जति आगो लागेर सकियो, केही पनि रहेन। अब नरहिसकेपछि उनी भिक्षा माग्न भनेर बाहिर जाँदै गर्दा कसैले पनि दिएनन्। तँलाई तैँले भएको बेलामा दिइथिस् भने कसैले पनि दिएनन्। उनलाई परिवारैबाट पनि तिरस्कृत हुन पर्यो र अन्तिममा उनी बैरागी बनेर जङ्गलमा गएको बेलामा समेत उनले सुख पाएनन्। यतिसम्म कि यदि आँखा बन्द गरेर बस्यो भने यो त ढोङ्गी हो, यो त पाखण्डी हो, कहाँ हुन्छ यो भगवान्को भक्त हुन्छ, यो त साह्रै कन्जुस हो भनेर कतिपयले त फोहोर गरिदिन्थे, फोहोर गरिदिन्थे, उसको टाउकोमा ल्याएर फोहोरहरूलाई राखिदिन्थे, दिसा पिसाब समेत उसको शिरमा गरिदिन्थे, तैपनि उसले सहेर बसे। किनभने मैले गरेको कर्म मैले फल भोगिराखेको छु भन्ने भाव गर्दै उनले यस्तो प्रकारले गीत गाए। वास्तवमा यो संसारमा कोही कुनै पनि कारण भनेको आफ्नै कर्म हो। कर्मकै कारणले गर्दाखेरि नै सुख पाउने र दुःख पाउने हो। यदि ग्रहका कारणले मात्रै दुःख पाइएको हो भन्ने हो भने पनि त ग्रहले पनि आफैले दुःख पाइरहेका छन्। सूर्यले दुःख पाएका छन् राहुका कारणले, चन्द्रमाले दुःख पाएका छन्, अन्य अन्य ग्रहहरूले पनि दुःख पाएको कुरा सुनिन्छ। ग्रह ग्रहस्यैव वदन्ति पीडाम, ग्रहले पनि ग्रहकै पीडा बताइरहेका छन् भनेपछि ग्रहकै कारणले बनाउनु भयो, पोखरी बनाउनु भयो। भगवान श्रीकृष्णको गाथालाई यस्तो प्रकारले लगाउनु भयो, महान कर्म गर्नुभयो। भक्तवत्सल भगवानको हेरी चिन्यौँ चौतारी खन्यौँ पोखरी, कृपा गर्ने भागवत। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको हरे चिन्यौँ चौतारी हरे खन्यौँ पोखरी, कृपा गर्नुहुन्छ हरि खन्यौँ पोखरी। चिन्यौँ चौतारी खन्यौँ पोखरी, कृपा गर्नुहुन्छ हरि खन्यौँ पोखरी। ल सबैले भजन गाउनुहोस् है, सबैले यो भजन गाउनु। चिन्यौँ चौतारी खन्यौँ पोखरी, कृपा गर्नुहुन्छ हरि खन्यौँ पोखरी। चिन्यौँ चौतारी खन्यौँ पोखरी, कृपा गर्नुहुन्छ हरि खन्यौँ पोखरी। ओ चिन्यौँ चौतारी खन्यौँ पोखरी, कृपा गर्नुहुन्छ हरि खन्यौँ पोखरी। चिन्यौँ चौतारी खन्यौँ पोखरी, कृपा गर्नुहुन्छ हरि खन्यौँ पोखरी। बाण प्रहार गर्यो। भगवानले त्यो बाणलाई आफ्नो चरणमा स्थान दिनुभयो र भगवान श्री हरि भगवान श्री कृष्णले यसरी त्यसलाई स्थान दिइसकेपछि त्यही एउटा न्यु चाहिएको थियो नि त, ब्राह्मणहरूको श्रापलाई अनुमोदन गर्ने न्यु चाहिएको थियो। न्यु भगवानले पाइसकेपछि जरा नाम गरेको व्याधाले गएर भगवानसँग क्षमा माग्यो। भगवानले तिमीले मेरो इच्छा अनुसार नै कर्म गरेका छौ, तिमीलाई अविचल भक्ति मैले प्रदान गर्छु भनेर अविचल भक्तिका साथमा मुक्ति प्रदान गर्नुभयो भगवानले जरा नाम गरेको व्याधालाई। यसपछि त्यही नै श्री अर्जुन पनि पछाडि पुग्नुभयो। अर्जुनलाई साह्रै दुःख लाग्यो। भगवानले अर्जुनलाई पनि यो खबर सबैलाई पुर्याइदिनु भनेर त्यहीँबाट नै सबैभन्दा पहिला भगवानले आयुधहरूलाई विसर्जन गर्नुभयो। हातमा लिएका जति पनि थिए शङ्ख चक्र गदा पद्महरू सबैलाई विसर्जन गर्नुभयो। त्यसपछि वनमाला इत्यादि अलङ्कारहरू गए र जस्तो प्रकारले बिजुली चम्केको जस्तो देखिन्छ त्यस्तै किसिमले नै भगवान सशरीर वैकुण्ठ जानुभयो। अरू सबैको देह यहाँ रहन्छ तर भगवान सशरीर वैकुण्ठ जानुभयो। यस्तो प्रकारले द्वारकामा अवतार लिएर भगवानले विभिन्न प्रकारका लीला गरेर स्वधाममा गमन गर्नुभयो। पछाडि भगवान जुन दिनदेखिबाट जानुभयो त्यही दिनदेखिबाट नै यहाँ कलियुग आएको हो। त्यही दिनदेखिबाट कलियुग आयो। कलीमा धेरै दोषहरू छन्, नराम्रा कुराहरू धेरै छन्, तर यदि धेरै नराम्रो हुँदा हुँदै पनि कलेर दोष निधे राजन अस्ति एको महान गुण, एउटा महान गुण छ। त्यो भनेको के त भन्दा भगवान श्रीकृष्णको कीर्तन गर्नाले मुक्तिलाई प्राप्त गरिन्छ। आज यहाँहरू अत्यन्त भाग्यमान हुनुहुन्छ। अब अखण्ड कीर्तन हरिकीर्तन पनि यहाँहरूले गराउँदै हुनुहुन्छ यो मुक्तिकै लागि भनेर। अनि अर्को कुरा श्रीमद् भागवत भनेको कीर्तनहरूमा सबैभन्दा महत्त्वपूर्ण कीर्तन भनेको श्रीमद् भागवत नै हो। श्री विष्णु श्रवणे परीक्षित भगवत वैयासकी कीर्तने, श्री विष्णुको कथाहरूलाई श्रवण गर्नेहरूमध्ये सर्वश्रेष्ठ भनेको परीक्षित र भगवान श्री हरिको कीर्तन गर्नेहरूमा सर्वश्रेष्ठ भनेको वेदव्यासी महाराज। वेदव्यासी महाराजले गरेको यो कीर्तन श्रीमद् भागवत पनि हो एउटा। यस्तो प्रकारले श्रीमद् भागवतलाई पनि कीर्तनमय नै मानिएको छ, कीर्तन नै यहाँ पनि हुँदैछ। जे होस्, अब हामीहरूले कथालाई त कथा कथा हुन्छन्, कति भनेर सकिन्छ र यत्तिकै सार संक्षिप्त निवेदन गर्ने हो। पछाडि श्री सुखदेवजी महाराजले राजर्षि परीक्षितजी महाराजलाई ब्रह्मज्ञानको उपदेश दिनुभयो। तात्पर्य के त भन्दा बेरेको छ, त्यो गैँडो फुट्दा बित्तिकै फेरि आकाशमै गएर मिल्छ आकाश तत्त्व। यो ज्योति बालिएको छ, अलिकति अग्निको तत्त्व, अग्निको माध्यमबाट सूर्यको तत्त्व यहाँ आएको छ, तर पछाडि ज्योति निभ्दा बित्तिकै सूर्य तत्त्वमै गएर विलिन हुन्छ। हामीहरूले सास फेरिरहेका छौँ, प्राणभित्र आएको छ, प्राण बाहिर निस्किँदा बित्तिकै वायु तत्त्वमा विलिन हुन्छ। त्यस्तै प्रकारले आत्मा तत्त्व भनेको भगवानबाट आएको तत्त्व हो। यो तत्त्व भगवानमै गएर मिल्छ, बस। त्यस कारणले देखिन्न यो पनि। यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा, यही हो। यसरी ब्रह्मज्ञानको उपदेश गरिसकेपछि हो मलाई अब तक्षकले डसोस् वा के गरोस्, मलाई केही डर छैन, मलाई भय छैन, मैले थाहा पाएँ गुरुदेव भनेर यस्तो प्रकारले श्री परीक्षितजी महाराजले पनि बिन्ती गर्नुभयो। समय आयो, गङ्गाजीमा उत्तरतिर फर्केर कुश बिछाएर परीक्षितजी महाराज बसेको बेलामा एउटा तक्षक नाम गरेको नागले कश्यप ऋषिलाई बाटोमा भेटेपछि कश्यप ऋषिलाई तृप्त बनाएर फेरि त्यहाँबाट एउटा माध्यमबाट गएर परीक्षितजी महाराजलाई डसेर परीक्षितजी महाराजको पनि वैकुण्ठ गमन भयो, परीक्षितजी महाराजको पनि उद्धार भयो। महाराजको, श्री परीक्षितजी महाराजको जस्तो प्रकारले परीक्षितजी महाराजको उद्धार भयो श्रीमद् भागवतको माध्यमबाट श्री सुखदेवजी महाराजले उद्धार गर्नुभयो। परीक्षित भनेका हजुर हामी सबै परीक्षित हौँ, हामीहरू सबै परीक्षित नै हौँ। हजुर हामी जति पनि छौँ सबै परीक्षित हौँ। परीक्षितको आयु कति दिनको भयो श्राप दिएपछि? 7 दिनको भयो। हाम्रो आयु पनि त 7 दिनको छ, आइतबारदेखि गन्दै गयो, 7 शनिबार 7 हो। यो महत्त्वपूर्ण कुरा हो। त श्रीमद् भागवतले 7वटा दिनहरू पवित्र हुन्छन्। हामीहरू सबै परीक्षित हौँ, हामीहरू परीक्षा दिनको लागि आएका हौँ। हामीहरूले बुझ्नुपर्ने कुरा नै यति हो कि आत्मा अजम्मरी छ, आत्मा कहिल्यै पनि मर्दैन, शरीर नमरी छाड्दैन। यति कुरा बुझेपछि न त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि दुष्टहरूले हामीहरूलाई दुःख दिन सक्छन्, न त हामीहरू नरकमा पर्न सक्छौँ। हामीहरूको कुनै प्रकारको दुर्गति हुँदैन। बुझ्नुपर्ने कुरा यति हो भनेर श्री सुखदेवजी महाराजले राजर्षि परीक्षितजी महाराजलाई बताएको कुरा श्री सुखदेवजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भन्नुभयो। सारांशलाई हामीहरूले पनि पाठ गरेका थियौँ। सारांशलाई भन्दै श्री सुखदेवजी महाराजले अन्तिममा भगवानको सबैभन्दा महत्त्वपूर्ण भनेको श्रीमद् भागवत नै हो, भगवान श्री हरि नै हुनुहुन्छ सर्वश्रेष्ठ भनेर यस्तो कुरा निवेदन गरेर श्रीमद् भागवतलाई पूर्ण गर्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। श्रीमद् भागवतमा 6वटा अगाडिका अध्यायमा महात्म्यहरू रहेका थिए। त्यसपछि श्रीमद् भागवतको मूल भनौँ, मूलमा चाहिँ 335वटा अध्यायहरू छन्, 12वटा स्कन्धहरू रहेका छन्। 12वटा स्कन्धमध्ये प्रथम स्कन्धमा 19वटा अध्याय श्री सुखदेवजी महाराज र राजर्षि परीक्षितजी महाराजको भेटसम्मको प्रसङ्ग छ, मङ्गलाचरणदेखि लिएर। द्वितीय स्कन्धमा श्री सुखदेवजी महाराजले ब्रह्मोपदेश गर्न प्रारम्भ गरेदेखि लिएर भागवतका 10वटा लक्षणहरूलाई निवेदन गरिएको छ। तृतीय स्कन्धका 33वटा अध्यायहरूमा श्री विदुरजी महाराजको प्रसङ्गदेखि लिएर विदुर मैत्रेयको संवादको माध्यमबाट कपिल अवतारसम्मको चरित्रलाई वर्णन गरिएको थियो। चतुर्थ स्कन्धमा मैत्रेय मुनि र विदुरजी महाराजकै संवादको माध्यमबाट श्री देवहूतिबाट जन्म लिएका कन्याहरूको वंशको वर्णन गर्दै, प्रसूतिको वंशको वर्णन गर्दै ध्रुवजी महाराज उत्तानपादको वंशको वर्णन गर्नुभयो। ध्रुवजी महाराज र त्यो वंशको वर्णन गर्दै प्राचीन बर्हिमा पुरञ्जनोपाख्यान इत्यादिको वर्णन गरिएको थियो 31 अध्यायमा। पञ्चम स्कन्धमा प्रियव्रतजी महाराजको चरित्रदेखि लिएर साराका सारा भूमण्डल भूगोलको वर्णन 26वटा अध्यायमा गरिएको थियो। सप्तम स्कन्धमा भगवानका भक्तहरू र भगवानले गरेको व्यवहारको बारेमा नारद र युधिष्ठिरजी महाराजको संवादलाई माध्यम बनाएर अगाडि वर्णन गर्दै प्रहलादजी महाराजको चरित्रलाई र वर्णाश्रम धर्मलाई वर्णन गरिएको थियो 15वटा अध्यायमा। अष्टम स्कन्धमा 24वटा अध्यायहरूमा विभिन्न मन्वन्तरहरूको वर्णन गरिएको थियो। नवम स्कन्धमा वैवस्वत मन्वन्तरको वर्णन गर्दै सूर्यवंशी र सोमवंशी राजाहरूको र त्यहाँका भक्तहरूको चरित्रलाई वर्णन गर्नुभएको थियो। र त्यही नै सूर्यवंशमा श्री राम अवतार र चन्द्रवंशमा श्री कृष्ण अवतार लिएको कुरा समेत सङ्केत गरिएको थियो। दशम स्कन्धमा भगवानको अवतारभन्दा पहिलाको भूमिकादेखि श्री वसुदेव देवकीको विवाहदेखि लिएर 90वटा अध्यायहरूमा भगवानकै वैभव लीलालाई वर्णन गरिएको थियो, पूर्वार्ध र उत्तरार्ध गरेर।
एकादश स्कन्धमा 31वटा अध्यायहरूमा भागवत धर्मको बारेमा उपदेश गरिएको थियो र द्वादश स्कन्धमा 13वटा अध्यायहरूमध्ये 11वटा अध्यायहरूमा विभिन्न चरित्रहरू, कलिको दोष र गुण, यसै गरेर पुराण महापुराणहरूको सङ्ख्या हुँदै मार्कण्डेय मुनिको चरित्रको बारेमा पनि निवेदन गरिएको छ। र अन्तिममा भागवतको सार संक्षिप्तलाई पाठ पारायण गरिसकेपछि अन्तिममा के भन्नुहुन्छ त भन्दाखेरि भगवानको विभूति र भागवतका श्लोक, पुराणका श्लोकहरूलाई समेत निरूपण गर्नुभएको छ। यो श्रीमद् भागवत महापुराण सबैभन्दा पहिला कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा, सबभन्दा पहिला ब्रह्माजीलाई भगवानले आज्ञा गर्नुभएको थियो। ब्रह्माजीले फेरि नारद मुनिलाई आज्ञा गर्नुभएको थियो। नारद मुनिले श्रीकृष्ण द्वैपायनलाई निवेदन आज्ञा गर्नुभयो र श्रीकृष्ण द्वैपायनले योगीन्द्र श्री सुखदेवजी महाराजलाई आज्ञा गर्नुभयो र श्री सुखदेवजी महाराजले परीक्षितजी महाराजलाई आज्ञा गर्नुभयो। त्यहीँबाट नै यो श्रीमद् भागवतको परम्परा मुक्तिको सोपान भनेर भनिन्छ, मुक्तिको सिँढीको परम्परा त्यहाँबाट प्रारम्भ भयो। यो श्रीमद् भागवतलाई हामीहरूले भन्दै जाँदाखेरि अब कति भनियो होला, कति छोडियो होला, हेर्नु धेरै प्रसङ्गहरू छोडिएको छ। आज त मैले एकदमै सारभन्दा पनि सार, एकदमै संक्षिप्तभन्दा पनि संक्षिप्त रूपबाट निवेदन गरेको छु। त भन्दै गर्दाखेरि यहाँ विभिन्न प्रकारका त्रुटिहरू, कमी कमजोरीहरू केही भयो होलान्, त्यो सबैलाई नै परमात्मा भगवान नारायणले क्षमा गरेर यहाँहरूको सङ्कल्पलाई पूर्ण गरिदिनुहुनेछ। यहाँहरूलाई यिनै शब्दहरूले यहाँका जुन श्रीमद् भागवतको हामीले मूल पाठ गरेका छौँ, यी मूल पाठले यहाँहरू सबैको कल्याण हुनेछ। विशेष गरेर कर्ता श्री विष्णु बहादुर, के अरे कर्ण नेत्र बहादुर रेग्मीज्यू र उहाँकी धर्म पत्नी बेलमाया आमा, उहाँका दाजु याम बहादुर, उहाँका पुत्रहरू गुणबहादुर र अनि मानबहादुर, गुणबहादुर, मानबहादुर, अनि उहाँका पूर्व धर्म, उहाँका अब बुहारीहरू विष्णु अनि धनमाया। त यस्तै प्रकारले उहाँका नाति नातिना सबै नै टाढा टाढाबाट यहाँ आएर यो श्रीमद् भागवतमा सहभागी हुनुभयो। हिजो सुरु भए जस्तो लाग्छ, आज सकिहाल्छ, यस्तो प्रकारको यो भगवानको कृपा भएको छ। त यहाँहरू सबैको जुन सङ्कल्प छ, जुन उद्देश्य छ, त्यो उद्देश्यलाई भगवानले अनुमोदन गर्नुहुनेछ। भगवानको कृपा यहाँहरूलाई भइरहोस्, हामीहरूले भन्ने यही नै हो। अप्ठ्यारो भएन अनि छिट्टै आएर पूजा गराउनु पर्ने आवश्यकता समेत रहेन। उहाँको यो यस्तो प्रकारको योगदान साथमा श्रीमद् भागवत पाठ गर्दै गर्दाखेरि त्यहाँ कुनै प्रकारका त्रुटि हुन्छन् कि भनेर निरीक्षण गर्ने र त्यसलाई सच्याउने इत्यादि सम्पूर्ण कार्य उहाँले गर्नुभयो। यस्तै प्रकारले शङ्ख साह्रै राम्रो धुन शङ्ख बजाएर सम्पूर्ण नराम्रा अवगुणहरूलाई भगाएर हामीहरूलाई सतशक्ति, सात्विक शक्तिको वृद्धि गरिदिनु भयो, सात्विक ऊर्जाको वृद्धि गरिदिनु भयो हाम्रो झलक गुरु अनि केदार गुरु। यस्तै प्रकारले अब उहाँहरूले नै सङ्गीतमा पनि साथ दिनुभयो, झाँकीमा साथ दिनुभयो। हाम्रा हिजोसम्मका दिनहरू अत्यन्त सुमधुर बनेर व्यतीत भए। आज त अन्तिम हो, अस्ताउने बेलाको सूर्य कस्तो हुन्छ त्यस्तै नै अवस्थामा हामीहरू छौँ। त उहाँले यस्तो प्रकारले सबैले सहयोग गर्नुभयो। सम्पूर्ण गुरुहरू रुद्राभिषेकमा कृष्ण गुरु, यस्तै प्रकारले भगवतीको पाठ गर्नको लागि फेरि अर्का कृष्ण गुरु वेद पाठ भयो, नौ आवृत्ति चण्डी पाठ पनि भयो, लघु रुद्राभिषेकको कर्म पनि भयो, साथमा चौतारी प्रतिष्ठा, पथ प्रतिष्ठा, हाम्रो के अरे पोखरीको प्रतिष्ठा, यी सम्पूर्ण प्रतिष्ठाका कार्यहरू पनि सम्पन्न भए। त जीवनमा आखिर जन्मेर गर्ने कर्म नै अरू लानु नै के छ र, लाने भनेको यही नै हो। भगवान्ले यो यहाँहरूलाई गर्न लगाउनु भयो र हामीहरूलाई पुरा गर्ने एउटा शक्ति प्रदान गर्नुभयो। यहाँहरू सबैको सरसहयोग रह्यो। यहाँहरू सबैलाई धेरै धेरै भगवानको कृपा होस् भन्दै भगवानसँग प्रार्थना गर्दछु। र भक्तजनहरूको पनि धेरै घुइँचो, थोरै सानो ठाउँमा पनि भक्तहरू धेरै आउनुभयो, धेरैले यो कथाको लाभ लिनुभयो। भगवानको कृपा उहाँहरू सबैलाई होस्, भगवानसँग प्रार्थना गर्दछु। र विशेष गरेर हाम्रा कर्ताका पितृहरू, जुन पितृहरूको उद्धारको लागि भनेर यहाँहरूले यो कार्य गर्नुभएको छ, उहाँ सम्पूर्ण पितृहरूको उद्धार होस्, उहाँहरू सबैको वैकुण्ठवास होस्, पितृहरू प्रसन्न हुन्, यो कुलमा कहिल्यै पनि नराम्रो नहोस्, सधैँभरि राम्रो होस्, मन पनि राम्रो र व्यवहार पनि राम्रो, समृद्धि पनि राम्रो होस्, सबैतिरबाट राम्रो होस्। भगवानको चरणारविन्दमा सबै सधैँ भक्ति लाग्दै जाओस्, भगवानसँग यो प्रार्थना गर्दै आफ्नो यो कथालाई, नेपाली भाषाको कथालाई यहीँ विश्राम दिनको लागि यहाँहरू सबैसँग अनुमति चाहन्छु।
आज हामीहरूले पाठ पारायण प्रारम्भ गरेको पनि 7 दिन भयो। पाठ पारायण आज हामीहरूले पूर्ण गऱ्यौँ र कथा त अथा उनी अथा कथाहरूलाई कति नै भन्न सकिन्थ्यो र भन्दै जाँदा कहिलेकाहीँ हुनसक्छ हामीहरूले बोल्दै गर्दा बोल्ने मान्छेलाई खासै धेरै थाहा पनि हुँदैन, मैले के बोलेँ के बोलेँ भन्ने कुराको धेरै पछाडि मात्रै हेक्का पनि रहन सक्छ। अभ्यास नै त्यही किसिमको छ। बोल्दै गर्दा यहाँहरूले कुनै शब्द नबुझ्नु भएको होला, त्यसप्रति क्षमा चाहन्छु। र बोल्दै जाँदा यहाँहरूलाई कहिलेकाहीँ आफूलाई चित्त नबुझ्दो शब्द पनि आएको हुनसक्छ, ती शब्दहरूप्रति पनि क्षमा याचना गर्दै आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। मौका मिले फेरि पनि सुनाउला सुनाउला, हाम्रो कामै यही हो, भगवान्ले यहीमा भनेर नियुक्त गर्नुभएको छ। अरू हामीहरूसँग के नै छ, केही पनि छैन। जे छ यो वाणी, वाणी पनि भगवान् नै हो। यो भगवान् नै बनेर निस्केर अरूको कल्याण गर्ने हो। भगवान्ले यही स्थान दिनुभएको छ। मौका मिले फेरि पनि भनौँला, सुनौला, सुनाउला। यहाँहरू सबैको मनोरथ भगवान्ले पूर्ण गरिदिउन्। भगवान्को चरणारविन्दमा यहाँहरूको मन लागोस्। जय श्री कृष्ण। श्रीकृष्णाय वै स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे निर्विघ्नेन कर्तव्यो।
त्रिभुवनका।
सप्ताहको एउटा अङ्ग मम साम सदाशिवार्पणमस्तु। यहाँ छ शिवजीले है, रुद्राभिषेक गराउने बेला होइन, रुद्री गराएको गुरु। हजुर,